500को आठवटा वाइवाई चाउचाउ आउँछ, त्यहीमा नि सरले जस्तो टेस्ट हुन्छ। नजोडौँ, 1000 रुपियाँको खाना हाम्रो जापानतिरको। मलाई चुतिया बनायो कि म आफै चुतिया भएँ त्यो थाहा भएन होइन। 300 त्यसको कार्डमा, कोही कोही यस्तो बाठो हुन्छन् कि होइन। हेलो गाइज, गुड मर्निङ अनि welcome सबैजनालाई मेरो छोटो मिठो भ्लगमा। छोटो त होइन, धेरै लामो हुन्छ, तर छोटो मिठो भनिदिउँ होइन। अहिले म भर्खर उठेको, अब उठेको निन्दै लागेन क्या, उता लेख्दै थिएँ अलि। आजभोलि त्यस्तै पढ्ने मन लाग्दैन, सुत्ने टाइम हुन्छ। फेरि क्लासमा गएपछि बोल्नुपर्छ, नबोल्यो भने एउटा सेन्सेई छ हे हो हे हो गरिरहेको छ, बेला बेलामा दिमागले आउनुहुन्छ। अब त राम्रोसँग पढौँ होइन। त्यसैले अहिले नाइटको अहिले कति देखाउँछु म। नाइटको अहिले 3 बजेर 56 मिनट भयो अनि नेपालको चाहिँ 12 बजेर 41 मिनट भयो। भोक लागिरहेको छ कि मलाई यति राति। खाना खाएको थिएँ तर कमै खाएको थिएँ क्या। अब चाउचाउ ल्याएको छ, चाउचाउ निकालौँ। नेपालदेखि होइन, यतै किनेको थिएँ कि। 500को आठवटा वाइवाई चाउचाउ आउँछ, त्यहीमा नि सरले जस्तो टेस्ट हुन्छ अनि खानै मन लाग्दैन। कपडाको हालत यस्तो छ, जुत्ताको यस्तो छ होइन। अब हेरौँ यार गाइस, चाउचाउ पनि आठवटा ल्याएको थिएँ। आयो भने एक दिन गएर हलालमा एउटा पुरै बक्सै उठाइ ल्याउनु पर्छ, किनकि चाउचाउ धेरै छिटो पाक्छ नि त, मिठो पनि हुने हो। यो सब भाँडालाई हल्का क्लिन गरौँ अनि चाउचाउ बनाऊँ यार। भोक त अति लागिरहेछ, के गर्नु, यस्तै हो, खानु त पर्यो, बाँच्नु पर्यो होइन। नखाएपछि काम कसरी धाउने। भोलिदेखि काम नि छ, भोलिदेखि काम भएपछि चाहिँ त्यस्तै चल्दै चल्दै जाने हो। हल्का यो घिच्दिउँ किनकि मलाई भाँडा अगाडि राखेको ठिक लाग्दैन। घरमा म त्यो सिरानादेखि कहिले भाँडा नउठाउने मान्छे यता आएर भाँडा घिसिरहेको छु। जे होस् परिवर्तन भएको छ मदेखि। मेरो घरमा देख्यो भने थाहा होला, म केही उठाउँथेन कि भाँडा घरमा त कति नै सबैले उठाउँथेन होला। यता आएपछि गर्नुपर्छ, आफ्नो बाध्यता पनि भयो, आफ्नो लागि गर्नु पऱ्यो। ल त गाइज, अहिले चाउचाउ बनाउँदै। गाइज हाम्रो नास्ता चाहिँ रेडी भयो चाउचाउ। अनि यो चाहिँ अहिले देखिनमा चाहिँ यस्तो देखिरहेको छ, तर यसको कलर नै डिफ्रेन्ट छ कि मोबाइलमा चाहिँ डिफ्रेन्ट नै देखिरहेको यार होइन। अब नास्ता खाउँ, नास्ता खाएर हामी मिठा मिठा कुरा गर्दै गर्ला भिडियोमा। अनि मिठा मिठा कुराहरू के छन् भने हाम्रो अब लाइफको एक्सपिरियन्स भनौँ कि, अब म त्यति ठुलो त भएको छैन कि एक्सपिरियन्स सेयर गर्ने खालको, त्यति महिना नै भएको छैन मलाई यता आएको। म चाहिँ मेरो केही कुरा बितेको समय र आउने समयलाई चाहिँ म जस्ट सर्भाइभ गरेको, आफूले भोगेको अनुसार चाहिँ म भिडियोमा भन्ने गर्छु। र कसैले केही सँग हदसँग सहयोग हो भनेर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, नास्ता खाँदै कुरा गर्दैौँ होइन। म लगभग जापान आएको 15-16 दिन भएको थियो होइन। अब एउटा साथीको चाहिँ साथी भेट्यो होइन, रुममा भेटिसकेपछि स्कुलबाट एउटा कार्ड दिने रहेछ नि, त्यसमा 300 रुपियाँ मिल्ने रहेछ, 300 रुपियाँ मिल्ने रहेछ। अनि त्यसले चाहिँ मलाई साथी बियर खान्छौ कि नै भनेर सोध्यो होइन। नर्मली एज म दसैँ तिहारमा घरमा आउँदाखेरि खान्थेँ होइन, अँ खान्छु भने मैले, जाऊ यसमा पैसा छ ल्याएर आऊ भने। म अब स्टोरमा गएँ। स्टोरमा गइसकेपछि चाहिँ उता जापानिजलाई केबाट, कार्डबाट गर्ने हो कि क्यासबाट गर्ने हो भने कार्डबाट भनेको। अब त्यसले मलाई चुतिया बनायो कि म आफै चुतिया भएँ त्यो थाहा भएन होइन। 300 त्यसको कार्डमा, कोही कोही यस्तो बाठो हुन्छन् कि होइन, जापानमा आउँदाखेरि यति सेभ गर्नु कि, कोही कोही यस्तो लुटुवा हुन्छन् कि फेरि खतरै लुटिदिन्छन् कि, एकैजनामा 5000 10,000 हालिदिन्छन्। अनि त्यसले भन्यो बियर ल्याउनु छ, बियर स्क्यान गरिसक्यो होइन, पाँचवटा ठुलो बालो बियर, एउटा बियरको चाहिँ 200 पर्ने भनेपछि त्यसकोमा 300 मात्र। अनि पछि चाहिँ त्यसले के के बोल्न थाल्यो च्याउ च्याउ होइन, जापानिजले पैसा पुगेन क्यास गर्नु हुने हो कि के भन्यो। अब ल्याङ्ग्वेज बुझिन्छ होइन, अझै नि ल्याङ्ग्वेज कोही कोही बुझिन्छ, तर बोल्दाखेरि अप्ठ्यारो लाग्छ कि कहिले मिस्टेकमा बोल्दाखेरि चाहिँ तु भइदिन्छ, कसमा चाहिँ हेपे जस्तो भइदिन्छ भनेर बोल्न चाहिँ अप्ठ्यारो लाग्छ कि अब यो हो कि होइन भनेर आफै कन्फ्युज होइन्छ कि भन्ने बेला। ल्याङ्ग्वेज त बुझिन्छ, बुझिनु त अलिअलि। अनि भनिसकेपछि 700 रुपियाँ हाल भनेपछि मैले त्यसको कार्डमा 700 रुपियाँ हालेँ। मेरो 700 रुपियाँ चुना लाग्यो। त्यसपछि रुमतिर आयो, यो हो भने, मैले त तिमीले सानो बियर ल्याउनु भने हो, ठुलो होइन भन्यो। त्यसले चुतिया बनाएर रहेछ मलाई होइन। अनि मैले एउटा बियर खाएँ सानोवाला होइन, अनि एक्सपिरियन्स जस्ट सेयर गर्दैछु म। अनि त्यसपछि खाइसकेपछि हल्का झ्याः लाग्यो।
अनि त्यसले त साथी के छ या ऊ भन्दै भाइको नाता जोड्दै के के नाता जोड्दै होइन, अनि अझै ल्याएर बजारमा अझै बियर ल्याउन पठायो। बियर ल्याएर अझै अब लगभग मेरो त्यो दिन म्याक्सिमम् 1200-1500 त्यस्तै गयो क्या एकछिनको रमाइलोको लागि। त्यो पनि आफू मैले धेरै खाएन, एउटा मात्र ड्रिङ्क लगेँ, एउटा लगेँ नि मलाई ओभर नै भइदिन्छ। अनि त्यस्तो बियर खाएँ होइन, त्यस्तो भइदियो क्या। त्यसपछि मैले कान समातेँ, यता त सेफ भएर हिँड्नुपर्छ होइन, नत्र त ठाडै लुटिदिन्छन् के। अचम्मै लाग्यो यार मलाई त्यो कहानी, कहिलेकाहीँ याद आउँछ क्या। अनि माथि रुममा आएर म ननस्टप उल्टी गरे गरे रातभरि। त्यसपछि चाहिँ मैले कहिलेकाहीँ त खान्थेँ, त्यसपछि बियर देखेँ नि मलाई अहिले त लास्ट रिस उठ्छ कि। त्यस्तो त्यस्तो मान्छेहरू भेटिन्छन् होइन, केयरफुल हुनु होला। म तँलाई काम लगाइदिन्छु, त मलाई पैसा दे। अनि केटीहरूले चाहिँ मेनली सेफ बस्नु होला होइन। कोही कोही यस्तो खतम गर्छन् कि काम लगाइदिन्छु भनेर सोचे भन्दा नि खतम गरिदिन्छन्, त्यसैले चाहिँ विचार गर्नु होला गाइज। यति भन्दै अब नास्ता खाऊँ। हाम्रो यही कुरा मैले सेयर गर्न चाहेको। नास्ता खाएर हल्का सुतौँ कि, सुतेकै छैन म, निन्दै लाग्यो होइन। हल्का म्याच नि हेरेको थिएँ, अनि हल्का लेख्नु थियो लेखेको थिएँ, त्यसपछि निन्दै लाग्यो होइन। अनि अब 3 घन्टा सुतेर त्यसपछि क्लासतिर जानुपर्छ। आज इङ्ग्लिसको क्लास नि 1 घन्टा अगाडि आउनु भने चाहिँ लाग्नुभयो, हेरौँ के भयो, छिटो उठेपछि जान्छु, नउठ्यो भने त्यस्तै हो। ल त योचोटि यस्तो नराम्रो लाग्यो होइन आइपिएलमा, जे होस् सेमी फाइनलसँग चाहिँ आरसिबी पुगेको थियो होइन, सेमी फाइनलसँग पुगेको थियो। क्वार्टर फाइनलमा चाहिँ सिएसकेसँग भएको थियो। म सिएसकेको सपोर्टर हो, तर पनि मलाई खुसी लागिरहेको थियो कि आरसिबीले योचोटि जित्छ भनेर होइन। त्यही पनि आज गुल्टी दियो होइन आरआरसँग। अब आरआरको र केकेआरको हुन्छ कसले फाइनल जित्छ। आरसिबीको लागि यस्तो नराम्रो लागिरहेछ, 18 चोटि हारिरहेछ होइन। योचोटि चाहिँ लक्की हो, अझै नि 18-18 परेको थियो, त्यस्तै भइदियो योचोटि नि। नेक्स्ट टाइम ट्राई होला, तर योचोटि चाहिँ पर्फर्मेन्स चाहिँ धेरै राम्रो गरेको थियो कि आरसिबीले, त्यसैले मलाई नि हल्का खुसी लाग्यो। जस फाइनल जित्नुपर्ने यस्तो नराम्रो लाग्थ्यो, किनकि म आरसिबीको सपोर्टर थिएँ। योचोटि फाइनलमा अब आरआर र केकेआरमा टच गर्नुपर्दा कसको हुन्छ भनेर। ल त गाइज अहिले हल्का सुतौँ, त्यसपछि उठेर क्लास नि जानु छ। गाइज क्लासतिर गइरहेको अहिले होइन, म ठ्याक्कै 1 बजे जान्थेँ, आज हल्का छिटो जाऊँ, नत्र 1 बजे गयो भने ठ्याक्कै ढिलो भइहाल्छ कि। ठ्याक्कै म 10मा पुग्छु त्यता, अनि 1 मिनट ढिला भयो भने फेरि म्यामले मार्छ। आज म्यामको पिरियड हो, सरको पिरियड भएपछि त त्यस्तो केही गर्दैन, त्यसैले हल्का छिटो गएर बस्थ्यौँ। अनि अब यस्तै हो, आँखा पनि डम्म छ, भर्खर उठेको थिएँ कि। अनि खाना बनाउनु खानु त्यस्तै टाइम लागिहाल्छ, सोचे जस्तो हुन्न होइन। अनि यताबाट अहिले निस्क्यौँ, निस्केर चाहिँ आज हल्का म ठ्याक्कै 1 बजे क्लासतिर पुग्छु। अनि क्लासतिर पुगेपछि 2 बजेतिर चाहिँ त्यही एक साढे एक दसदेखि लाग्छ कि, अब 15 मिनट छ, 15 मिनटमा निस्क्यौँ भनायो। यतातिर आउँदैछ हामीसँग पढ्नेवाला नि, लस गाइस जाँदै हो। म सुतेको थिएन नि त होइन, अनि सुतेको थिएन। एउटाले के भन्यो कि आँखा खै हेर्न तेरो रातो भन्यो कि, अनि मैले एउटा गाना मिलाइदिएँ, आँखा मेरो रातो, आँखा मेरो रातो, रातभरि काम दिन्छ क्लास आएको, अनि त्यसैले भएको मेरो आँखा रातो, खैन मैले गाँजा चुरोट नै खाएको है साथी। यस्तै गाना मिलाइदिएँ क्या मैले। लास्टै भोक लाग्यो क्या। अब रुममा त त्यस्तो केही थिएन खानेतिर, बजारतिर गयो। बजारतिर गएपछि छोला समोसा भन्छन् होइन हाम्रोतिर नेपालतिर, यता पनि चाट भन्छन् कि के छोला समोसै भन्छन् होइन, त्यो बनाइमागेँ, यस्तो अमिलो बनाएको। अनि उता गएर मैले प्याक गरेर ल्याएर आएँ। अहिले खाना खानु पऱ्यो, अनि प्याक गरेर ल्याएर आएँ। अब यसलाई चाहिँ यसमा चाहिँ हल्का तताउँ होइन, कस्तो हुन्छ, अमिलो अमिलो टाइपको नि छ। यसमा तताएर अनि खाम। रोटी नै ल्याएको छु मैले, अहिले देखाउँछु है गाइस। देखिरहेछ नि, यसको चाहिँ ग्रेभी भन्नाले यसको 600 लग्यो होइन, यसको चाहिँ 290। हाम्रो टोटल भयो 890को खाना। सँगै अब जुस पनि जोडिदिउँ त्यही माथि। यसलाई चाहिँ लस्सी होइन, स्पेसल चक्लेट लस्सी यसको जोडिदिउँ। यो मैले आफैले बनायो भन्नाले 310को सामान ल्याएको थिएँ होइन, 310मा एक गिलास भयो, 3 गिलास हुन्छन्। 310मा 100 रुपियाँ जोडिदिउँ ल, मिहिनेत नजोडौँ। 1000 रुपियाँको खाना हाम्रो जापानतिरको यस्तो हो, 1000को खाना। ल गाइज, अब चाहिँ खाम, भोक लाग्यो। यो रोटी यस्तो हुन्छ कि, यस्तो नान भन्छ नि यसलाई, यस्तो हुन्छ कि। भोक मेटाउनु त के छ, यो अमिलो अमिलो टाइपको छ, त्यही पनि खाइदिने हो अहिले। यसलाई चाहिँ मैले गुलियो गुलियो बनाएको छ, आफै बनाउँछु क्या म यो लस्सी सस्सी त। पहिला पेट पूजा गरेपछि त काम गर्न सकिने हो, नत्र कहाँ सकिने हो। खोइ कस्तो टाइपको भए जस्तो हेरौँ। यसमा चाहिँ दही पनि एड गरिदिउँ अनि राम्रो देखिन्छ। यसलाई चाहिँ 170 पर्छ यो दहीलाई यतातिर। हाम्रोमा त पुरै कति 3 लिटर जति आउने थियो होला सायद। नेपालमा धेरै चिज सस्तो छ कि, नेपालमै बेस्ट छ। दही नि एड गरिदिउँ यता। भोलिदेखि काम नै छ गाइज होइन। अब यही हो, मलाई चाहिँ रोटी खाने धेरै मन लागिरहेको थियो क्या। मलाई खाना भात मन पर्दैन, म रोटी नै खान्थेँ कि घरमा हुँदा नि। अब यता किनेरै खानुपर्छ, हाल्नको लागि धेरै सामान चाहियो। अनि म अस्ति रोटीले किन्नलाई गएको थिएँ, एउटाकै 350 भन्यो, त्यसमा पनि 8 पिस हुन्छन्, त्यो पनि धेरै सानो सानो पिस के। अनि त्यसैले मैले ल्याएन, बिना काममा किन पैसा फालु भनेर। मलाई चाहिँ खाने मन त धेरै थियो, अब आफूसँग भएअनुसार गर्ने हो, त्यत्तिकै फाल्टु किन खर्च गर्नु भनेर। आज त मलाई लास्ट भोक लागेर गइदिएँ, नत्र म रुममै ल्याएर बनाएर खान्थेँ। अनि त्यही पनि यस्तो भइदियो कि। अनि त्यो तरकारी खाने मन लाग्यो, त्यत्तिकै फाल्नुभन्दा प्याक गरिदियो। म जे जे खाएँ नि उता अस्ति नै भाइ तिनीहरूसँग खाना खान गएको थिएँ, हल्का उब्रियो, प्याक गरिदिनु भने। अनि नेक्स्ट डे चाहिँ त्यो खाएर चाहिँ कलेजतिर गइदियो कि, त्यस्तो गर्छु म। अब ल स्टार्ट गरौँ। ल त guys, thank you so much for watching full video. Video हेरिदिएकोमा। र हामीहरू एक्सपिरियन्स गर्नेछु के के गर्यो लाइफमा होइन। अब भ्याए जस्तो त टाइमको चाहिँ भिडियो बनाउने गर्छु म, त्यही पनि हल्का हल्का भ्याएर चाहिँ भिडियो बनाउँछु फ्री टाइममा। र thank you so much सबैजनाले हेरिदिएकोमा। See you next video.